सो गाइज, म चाहिँ फाइनल्ली भन्नुपर्दा फर्स्ट टाइम रुम बस्न लागेको। अनि मसित चाहिँ छन् भान्जो। अनि हाम्रो प्लानिङ चाहिँ भान्जो र म अब रुममा बस्ने भन्ने प्लानिङ हो। अनि आज त्यसै अन्तर्गत हामीले चाहिँ होइन यहाँनिर सामान पनि जोडिसक्छ। यही सामानहरू छ होइन, यहाँनिर छ त्यो फोहोर उठाउने चारवटा थाल छ, चारवटा बटिका छ, चारवटा स्पुन छ होइन। अनि एउटा पानी हाल्ने जग छ, एउटा चिया पकाउने सस्पेन छ। अनि त्यसपछि मच्छर धुपहरू मस्किटोहरू छ होइन। अनि यहाँनिर एउटा ठुलो बाल्टी, एउटा सानो बाल्टी होइन, चपिङ बोर्ड बाल्टी, अनि यो मोम कुच्चो होइन, यहाँनिर अनि पिलो कभर छ, अनि त्यसपछि पिलो छ, अनि त्यसपछि एउटा तन्नामा छ होइन। अनि यो चाहिँ यो स्ट्यान्डवाला झुल हो, यो चाहिँ ट्याक्क टेन्टवाला झुल छ। खाट किन्ने पैसा नभएर यो चाहिँ हामीले टेन्टवाला झुल किनेको 1200 रुपियाँ पर्दो रहेछ। अनि यो टोटल सामान किनेको, सामान त कति पनि छैन नि होइन, टोटल सामान किनेको जम्मा 10,500 रुपियाँ पैसा चाहिँ सिलिम भइसक्यो होइन। 10,500 रुपियाँ पैसा सक्यो, हामीसँग जम्मै भएको 10,500 रुपियाँ पैसा थियो। अब त्यसमा के के ल्याउन बाँकी छ भने, ग्यास चुलो ल्याउन बाँकी छ, त्यसलाई 7,000 रुपियाँ, एउटा फ्यान ल्याउन छ 2,500 रुपियाँ समथिङ त्यहाँ। अनि त्यस पछाडि नेक्स्ट हामीसँग अनि रासन छ, मन्थली हिसाबले रासन ल्याउन छ होइन। अनि त्यस पछाडि सब्जी सबै कुरो बाँकी नै छ, लगभग अब 15-20 हजार रुपियाँ, 15,000 रुपियाँ जति अब लाग्ने रहेछ। 15-30 हजार रुपियाँ बिना सेटअप नहुने रहेछ। यो सपिङ गरेर उब्रेको पैसा चाहिँ टोटल यति नै हो होइन। भर्खर सपिङ गरेर आएको, यति नै उब्रेको पैसा चाहिँ। तर लास्टै गाह्रो हुने रहेछ रुममा बस्नु। अब हेरौँ, 2 दिनभित्रमा सेटअप गर्ने भन्ने प्लानिङ छ। 2 दिनभित्रको सेटअप कस्तो हुन्छ सो तपाईँहरूलाई सबै प्रोपर्टी भनेको। लगभग हामीले सेटअप गऱ्यौँ, ग्यास पनि चेक गऱ्यौँ, एकदम बेस्ट लाग्यो। यी कपडाहरू यस्तो छ। पूजा गरेँ भगवान्को, सुरुमा पूजा गर्नु पऱ्यो। अब पार्ट 2 आउँदैछ, हेर्नु होला, माया गरिदिनु है।